नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। सदाको जस्तै आज पनि गोरखापत्रमा प्रकाशित हुने वस्तुगत प्रश्नोत्तरको बुधबारे बसाइ लिएर तपाईहरु माझमा उपस्थित भएको छु। लागौं आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 रहेको छ, नेपालमा राष्ट्रिय धान दिवस कहिले मनाउने गरिन्छ? असार 15। धानको बहुआयामिक महत्त्वलाई थप उजागर गरी यसको उत्पादन तथा उत्पादकत्व वृद्धि एवं व्यवसायीकरणलाई प्रवर्धन गर्ने उद्देश्यका साथ आर्थिक वर्ष 2061-62मा अन्तर्राष्ट्रिय धान वर्ष मनाउने सन्दर्भमा असार 15 गतेलाई राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने घोषणा भई तत्पश्चात राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। नेपाल सरकारले कृषि जैविक विविधताको संरक्षण, संवर्धन र उपयोगलाई प्रवर्धन गर्न यस वर्षलाई कृषि जैविक विविधता वर्ष मनाउने घोषणा समेत गरेको। असार 15 गतेको दिनलाई मानो रोपेर मोरी फलाउने पर्वका रूपमा समेत लिने गरिन्छ। सरकारद्वारा कृषि जैविक विविधता वर्षको समेत सन्दर्भ पारेर धान बालीमा जैविक विविधताको उपयोग आयात प्रतिस्थापनमा सहयोग भन्ने मूल नाराका साथ 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवका नाराका साथ राष्ट्रिय धान दिवस मनाइएको। प्रश्न नम्बर 2 रहेको छ, 7 औद्योगिक राष्ट्रको समूह G7 को सम्मेलन सन् 2022मा कहाँ आयोजना गरियो? जर्मनीमा। 7 औद्योगिक राष्ट्र समूह G7 को सम्मेलन सन् 2022 जुनमा जर्मनीमा सम्पन्न भएको। सम्मेलनमा G7 का नेताहरूले विकसशील देशहरूमा पूर्वाधार विकासमा 5 वर्ष खर्च गर्ने गरी 6 खर्ब डलरको कोष खडा गरेको। विश्वव्यापी अर्थतन्त्रलाई नयाँ आकार दिने लक्ष्यसहित बसेको G7 का नेतृत्वको सम्मेलनले विश्वव्यापी पूर्वाधार लगानी साझेदारीको नारासहित लगानी प्रस्ताव चीनको BRI परियोजनाको विकल्पका रूपमा ल्याएको जनाइएको। G7मा संयुक्त राज्य America, France, Germany, Canada, Italy, Japan र बेलायत सदस्य रहेका। स्मरण रहोस्, चीनले 100 भन्दा बढी देशमा लगानी गर्ने गरी सन् 2013 देखि BRI योजना कार्यान्वयनमा ल्याएको। प्रश्न नम्बर 3 रहेको छ, बुढी गण्डकी जलाशययुक्त विद्युत आयोजना कम्पनी मोडेलतर्फ निर्माण गर्ने निर्णय कहिले भएको हो? 20 2079 असार 14मा। 2079 असार 14 गतेको मन्त्रिपरिषद बैठकले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बुढी गण्डकी जलाशययुक्त आयोजनालाई कम्पनी मोडेलमा निर्माण गर्ने निर्णय गरेको। यसअघि सो आयोजना चीनको गेजुवा कम्पनीलाई दिएकोमा उक्त कम्पनीले काम नगरेपछि फिर्ता गराएको थियो। हालसम्म आयोजना सम्भावितका लागि मात्रै 40 अर्ब रुपैयाँ बराबरको मुआब्जा वितरण गरिसकेको छ। अब भने अर्थ मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, नेपाल विद्युत प्राधिकरण र स्थानीयवासीको लगानीको कम्पनी स्थापना भई त्यसैमार्फत आयोजना अगाडि बढाइनेछ। कम्पनीको चुक्ता पुँजी 10 अर्ब रुपैयाँ, अधिकृत पुँजी 60 अर्ब रुपैयाँ तथा तत्काल जारी पुँजी 20 अर्ब रुपैयाँ बराबर हुनेछ। कम्पनीको सञ्चालन समिति 7 सदस्यीय हुनेछ, जसमा सरकारको तर्फबाट 3 जना, ऊर्जा मन्त्रालय र अर्थ मन्त्रालयका एक एक जना राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत, नेपाल विद्युत प्राधिकरणको कार्यकारिणी निर्देशक र स्वतन्त्र सञ्चालक रहने व्यवस्था गरिएको छ। संस्थापक सञ्चालक बाहेक अन्य सञ्चालकको कार्यकाल 5 वर्षको हुनेछ। सन् 2014मा फ्रान्सेली कम्पनी ट्यागवेलले सो आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार पारेर सरकारलाई बुझाएको थियो। आयोजनाका लागि भनेर नै पूर्वाधार कर लगाएर नेपाल आयल निगम मार्फत 70 अर्ब रुपैयाँ भन्दा बढी सङ्कलन गरिएको थियो। प्रश्न नम्बर 4 रहेको छ, राष्ट्रिय एकता अभियानमा पार्टीको स्थापना कहिले भएको हो? 20 2069 असार 14 गते। नेकपा पार्टी विभाजन भएसँगै तटस्थ भूमिकामा रहेका 73 वर्षीय वामदेव गौतमले वामदेव गौतमले 2069 असार 14 गते आफ्नो संयोजकत्वमा राष्ट्रिय एकता अभियान पार्टी घोषणा गरेको। यसअघि अभियानका रूपमा रहेको राष्ट्रिय एकता अभियानलाई नै पार्टीमा रूपान्तरण गरिएको घोषणा गरेको बताइएको। प्रश्न नम्बर 5 रहेको छ, 2079मा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? चितरञ्जन नेपाली। आदिकवि भानुभक्त पुरस्कार 2052 सालदेखि प्रदान गर्दै आइएको। प्रश्न नम्बर 6 रहेको छ, नेपालमा कुपोषणलाई सन् 2025 सम्म कति प्रतिशत झार्ने लक्ष्य राखिएको छ? 24%। सन् 2030 सम्म 14%मा झार्ने लक्ष्य लिएको। प्रश्न नम्बर 7 रहेको छ, नेपालको राष्ट्रिय प्राकृतिक संरक्षण कोषलाई प्रत्यक्ष पहुँच एकाइका रूपमा मान्यता दिने संस्था कुन हो? हरित जलवायु कोष GCF। प्रश्न नम्बर 8 रहेको छ, कुन स्थानीय तहमा कृषि ज्ञान केन्द्र स्थापना भएको छ? फताङलुङ गाउँपालिका, ताप्लेजुङ। ताप्लेजुङको फताङलुङ गाउँपालिकाले कृषि ज्ञान केन्द्र स्थापना गर्ने भएको। प्राङ्गारिक तथा जैविक मल उत्पादनसँगै कृषिलाई प्रवर्धन गर्ने उद्देश्यसहित कृषि ज्ञान केन्द्र स्थापना गर्ने गरी गाउँपालिकाले अलमोस्ट हेभन फार्मर्ससँग सम्झौता गरेको। परियोजनाको अवधि 2069 भदौदेखि 2082 साउनसम्म कायम रहने गरी गाउँपालिका र फर्म्सबीच सम्झौता भएको। प्रश्न नम्बर 9 रहेको छ, नेपालको पहिलो खोप सुनिश्चित प्रदेश कुन हो? गण्डकी प्रदेश। यो प्रदेश 2075 भदौ 13 मा खोप सुनिश्चित प्रदेश घोषित भएको हो। प्रश्न नम्बर 10 रहेको छ, अर्थमन्त्री जनार्दन शर्माद्वारा 2069 जेठ 15 मा प्रस्तुत आर्थिक वर्ष 2079-80 को बजेट राशि कति रहेको छ? रु 17 खर्ब 93 अर्ब 83 करोड रहेको छ। आन्तरिक उत्पादनमा आधारित अर्थतन्त्रको नियन्त्रण मार्फत समृद्धि हासिल गर्ने लक्ष्यसहित सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सो बजेट प्रस्तुत गरिएको। यो बजेट आर्थिक वर्ष 2078-79 को बजेटको तुलनामा 1 खर्ब 46 अर्ब 26 करोड रुपियाँले बढी रहेको। आर्थिक वर्ष 78-79 मा सरकारले 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेट सार्वजनिक गरेको थियो। आर्थिक वर्ष 2079-80 मा कुल बजेटमध्ये चालु तर्फ 7 खर्ब 53 अर्ब 40 करोड रुपियाँ अर्थात् 22% विनियोजन गरेको। पुँजीगततर्फ कुल विनियोजनको 3 खर्ब 80 अर्ब 38 करोड यानि कि 21.2% बजेट छुट्याएको। वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 30 अर्ब 22 करोड अर्थात् 12.8% विनियोजन गरेको। बजेटले सङ्घीयताको मर्म अनुरूप प्रदेश र स्थानीय तहमा जाने वित्तीय हस्तान्तरणको ठोस कार्यान्वयनको पहल लिएको। यसका लागि प्रदेश र स्थानीय तहमा गरेर कुल बजेटको 24% अर्थात् 4 खर्ब 29 अर्ब 83 करोड रुपियाँ विनियोजन गरेको, जसमध्ये वित्तीय समानकीकरण अनुदानतर्फ प्रदेशलाई 61 अर्ब 43 करोड र स्थानीय तहलाई 1 खर्ब 23 करोड रुपियाँ हस्तान्तरण गरिने। यसै संसद अनुदानतर्फ प्रदेशलाई 57 अर्ब 17 करोड र स्थानीय तहलाई 1 खर्ब 83 अर्ब 72 करोड रुपियाँ बजेट विनियोजन गरेको। सम्पूरक अनुदानतर्फ प्रदेशलाई 6 अर्ब 30 करोड तथा स्थानीय तहलाई 7 अर्ब 27 करोड र विशेष अनुदानतर्फ प्रदेशलाई 4 अर्ब 56 करोड तथा स्थानीय तहलाई 9 अर्ब 14 करोड रुपियाँ बजेट विनियोजन गरेको। त्यस्तै गरी प्रश्न नम्बर 11 रहेको छ, नेपालमा पहिलो पटक फरक फरक रक्त समूह भएका व्यक्तिबीच मृगौला प्रत्यारोपण कहिले भएको हो? सही उत्तर रहेको छ 2073 चैत्र 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा।
प्रश्न नम्बर 12 रहेको छ, नेपालमा पहिलो पटक DNA परीक्षण गरिएको वनस्पति कुन हो? चिराइतो। प्रश्न नम्बर 13 रहेको छ, कुन ठाउँलाई कछुवा संरक्षण क्षेत्र घोषणा गरिएको छ? सुखानी सिमसार क्षेत्र, झापा। प्रश्न नम्बर 14 रहेको छ, यस वर्ष 2079मा प्रदान गरिने गोपाल पाण्डे असीम पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? रामप्रसाद पन्त। यो पुरस्कार 2050 सालदेखि प्रत्येक वर्ष प्रदान गर्दै आइएको। प्रश्न नम्बर 15 रहेको छ, गीत सङ्गीत क्षेत्रका व्यक्तिलाई प्रदान गरिने छिनलता गीत पुरस्कार 2078 कसलाई प्रदान गरिएको छ? छिनलता गीत पुरस्कार बसन्त चौधरी, सङ्गीत रचनातर्फ आनन्द राई, गायकतर्फ पवित्रा सुब्बा र लोकप्रिय युवा प्रतिभातर्फ गायिका एलिना चौहान। छिनलता पुरस्कार 2077 गीत रचनातर्फ आनन्द अधिकारी, सङ्गीततर्फ शान्तिराम भट्टराई, गायनतर्फ शम्भु राई, लोकप्रिय युवा प्रतिभा पुरस्कार मिलन नेवार। छिनलता पुरस्कार 2076 गीतकार रचनातर्फ संयोजन प्यासी, सङ्गीतकार हरि लम्साल, लोकप्रिय युवा प्रतिभातर्फ गायिका अस्मिता अधिकारी। कोरोनाका कहरका कारण कार्यक्रम गर्ने अवस्था नभएकाले यो वर्ष एकसाथ 3 वर्षका लागि पुरस्कार प्रदान गरिने निर्णय गरेको छ। हस्त साथीहरू, आजको लागि प्रश्नहरू यति नै छन्। प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी।